नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र म आज समग्रमा मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, मकर राशिको लागि आज 2026 को लागि प्रेम जीवनमा के कस्तो रहेको छ समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज हामीले मकर राशि 2026 को प्रेम जीवनको बारेमा चर्चा गर्नेछौँ। समग्रमा तपाईँको लागि कस्तो रहन्छ यहाँहरूका लागि यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। हजुरहरूको लागि राम्रो नराम्रो के कस्तो छ यसका बारेमा पनि राम्रो कुराकानी गर्नेछौँ। मकर राशि 2026 मा प्रेम विवाहको मामिलामा धेरै राम्रो छ। इष्टमित्रहरूबाट तपाईँको यदि विवाह भएको छैन भने कुनै ठाउँबाट त्यस्तो तपाईँलाई अवसरहरू आउन सक्छ। अर्को कुरा चाहिँ तपाईँको सुरुवात जीवन तपाईँका इष्टमित्र लिएर जीवनमा उतार चढाव, प्रेम सम्बन्धमा गहिरो समझदार योगहरू देखिएका छन्। एकअर्काप्रतिको प्रेम भावको वृद्धि हुनेछ। न्यानोपन र एउटा मायालुपनहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। रोमान्स रोमान्टिक जीवनमा बेहतर रहनेछ। खुसीहरू धेरै छन् हजुरको जीवनमा। सुरुवात तपाईँको मकर राशिका जीवनमा केही जटिल अवस्थाहरूको प्राप्ति भए पनि रिस, आवेश र धैर्यता यो कुरालाई महत्त्वपूर्ण ध्यान दिनुपर्छ। कामुकता अलिकति बढ्न सक्छ। जनवरी फरवरी महिना तपाईँको प्रेमको सबै इच्छाहरू प्रबल रहनेछन् र इच्छा पूर्ण हुनेछ र आफ्नो चाहत खुलेर व्यक्त गर्न सक्ने देखिन्छ। रोमान्स रोमान्टिक जीवन पार्टनर बीचमा मजबुत योगहरू बने पनि अप्रेल जुन महिना पारिवारिक सदस्यमा तपाईँको बीचमा चाहिँ प्रेम बढ्नेछ। पारिवारिक माहौल सुखद रहनेछ। पूजापाठहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पारिवारिक जीवनमा खास समय बित्ने योगहरू रहेका छन्। इष्टमित्रहरूप्रति राम्रो छ। प्रियजन बीचमा मतभेदहरू, बाधाहरू पनि हटेर जानेछन्। यो वर्षभरि तपाईँको लागि एकअर्काप्रतिको जीवनमा जोडिन सक्नुहुन्छ। नजिकका इष्टमित्रहरूप्रति जोडिन सक्नुहुन्छ। खुसीहरू धेरै देखिएका छन्। खुसीहरू प्राप्त गर्न सक्ने देखिन्छ। बहुमूल्य चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ। भरोसा, एकअर्कालाई भरोसा गर्नबाट विशेष गरेर ध्यान दिनुपर्छ। केही खामोसी, केही जीवनमा अवरोधहरू पनि नआउलान् भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू जति पनि हुनुहुन्छ यो वर्षभरिका लागि यदि तपाईँ धनु राशिको भन्दा मकर राशिको हुनुहुन्छ भने चञ्चलता भावलाई त्याग गर्नुपर्छ। लभ लाइफ, म्यारिड लाइफ, सन्तान पक्षमा एकदमै राम्रो बेहतर समय, ऊर्जा र सकारात्मक रहनेछ भने पार्टनर बीचमा एकअर्काप्रतिको कुरा राख्न सकिन्छ। सम्झौताहरू धेरै हुनेछन्। मजबुत योगहरू देखिन्छ। इष्टमित्रहरूप्रति सन्तुलन रहनेछ। एक आपसको तनावको स्थिति थियो त्यो तनाव कम भएर जान्छ। सन्तान प्लानिङको लागि एकदमै गोल्ड टाइम रहेको छ। प्रेम सम्बन्धमा बेहतर बनाउनका लागि कोसिस गरिन्छ। अब तपाईँको सम्बन्धले नयाँ मोड लिनेछ। विभिन्न भविष्यको योजना, विकासको योगहरू विचार गर्न सकिने देखिन्छ। एकअर्काप्रतिको प्रेम, एकअर्कालाई मिल्ने प्रस्तावहरू, भविष्यका लागि नयाँ योजनाहरू धेरै रहनेछन्। सेप्टेम्बर अक्टोबर महिनाभरिमा तपाईँको लागि प्रेम जीवनमा खास रोमान्स र रोमान्टिकले भरिनेछ। प्रेम जीवनमा चरम सीमामा पुग्न सक्नुहुन्छ।